नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। हामी सबैलाई थाहा भएको कुरो हो कि राष्ट्रभरि नै अप्रेल 11देखि टिका उत्सव, टिका भनेको भ्याक्सिन, कोभिड-19 भ्याक्सिनको जुन यो टिका उत्सव छ, यो सुरु भइरहेको छ र गान्तोकको पाल्जोर स्टेडियमको जिम्नाजियम हलमा पनि टिका उत्सव पालन गरिनेछ। तपाईँहरूलाई जानकारी दिन चाहन्छु, अहिलेसम्म एसटिएनएम, ओल्ड एसटिएनएम अस्पतालको अर्बन पिएचसी सेन्टरमा भ्याक्सिनेसन गराइन्थ्यो भने अब अप्रेल 11देखि यो सेन्टर सबै सिफ्ट भएर, यो भ्याक्सिनेसनको जति पनि काउन्टर सिफ्ट भएर पाल्जोर स्टेडियमको जिम्नाजियम हलमा लगाइनेछ। र तपाईँलाई जानकारी दिन चाहन्छु, यहाँनिर प्रिपरेसन धमाधम भइरहेको छ। दुईवटा दैलो छ, फिमेलको लागि यहाँनिर एन्ट्री छ भने मेलको लागि यहाँनिर एन्ट्री छ। र म तपाईँहरूलाई विस्तृत रूपमा देखाउने छु, एउटा ड्राई रन गराएर देखाउने छु कि कस्तो प्रोसेस हुनेछ। याद राख्नुहोस्, जिम्नाजियम हल पाल्जोर स्टेडियममा अनि सँगसँगै सोचेथाङको एसटिएनएम अस्पतालमा पनि भ्याक्सिन लगाइन्छ। यदि तपाईँहरू पार्किङको प्रब्लम फेस गर्नुहुन्छ भने तपाईँहरूले एसटिएनएममा गएर पनि गर्न सक्नुहुनेछ। र यो सेटअप यहाँनिर बनाइएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर ब्यानर्सहरू लगाइएको छ भने छवटा यहाँनिर छ, यहाँनिर काउन्टर्सहरू लगाएको छ। र यहाँनिर तपाईँले हेर्नुहोस् कि यो चाहिँ भेरिफिकेसन काउन्टर हो। यो भेरिफिकेसन काउन्टर चाहिँ किनभने तपाईँहरूले जब भ्याक्सिन लाउन आउनुहुनेछ, 45 वर्षभन्दा बेसी उमेर भएकाहरू यदि तपाईँ यहाँ आउनुहुन्छ भने तपाईँले आफ्नो कार्ड लिएर आउनुपर्नेछ, आइडी कार्ड। जुनै पनि आइडी कार्ड, आइडेन्टिटी प्रुफ, जसमा तपाईँको डेट अफ बर्थ लेखेको हुनुपर्छ। र यस काउन्टरमा, यस टेबलमा जति पनि भेरिफिकेसनहरू गराइनेछ, अनि भेरिफिकेसन गरे पश्चात जब तपाईँको भेरिफिकेसन हुन्छ अनि जब तपाईँको एन्ट्री हुन्छ, तब तपाईँलाई अर्को हलमा लैजानेछ। तपाईँले फर्स्ट रेजिस्ट्रेसन र भेरिफिकेसन प्रोसेस चाहिँ तपाईँले सकिहाल्नुपर्नेछ भने तपाईँले हेर्नुहोस्, यहाँनिर हेल्थ डिपार्टमेन्टका स्टाफ जति पनि हुनुहुन्छ, उहाँहरूले प्रिपरेसन गरिरहनु भएको छ। And this is the last desk for the registration and verification. And after that तपाईँले सोझै फेरि तपाईँ हलमा जानुपर्नेछ, मेन हलमा। र मेन हलमा जब तपाईँ आउनुहुन्छ, मेन हलमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर मेल र फिमेलको लागि अलग अलग यहाँनिर बनाएको छ, क्विक्स बनाएको छ र मेलको लागि यहाँनिर छ भने फिमेलको लागि यहाँनिर बनाएको छ। र यहाँभित्र तपाईँहरूलाई भ्याक्सिनेसन दिनेछ। याद राख्नुहोस्, भ्याक्सिनेसन चाहिँ अहिले चाहिँ अब 45 एन्ड अबभको लागि पनि दिनेछ। यो भ्याक्सिनेसन, यो जति पनि भ्याक्सिन छ, यहाँनिर भ्याक्सिन दिइन्छ। भ्याक्सिनेसन प्रोसेस सबै यहाँनिर हुन्छ। यहाँनिर भ्याक्सिनेटर बस्नुहुन्छ। यो सो मेनली तपाईँले हेर्न सक्नुहुनेछ, यो मेलको लागि हो भने फिमेलको लागि पनि यहाँनिर राखिएको छ। र भ्याक्सिनेसन गरे पश्चात तपाईँहरूलाई अब्जर्भेसनमा राखिनेछ। जो पनि भ्याक्सिनेसन लिन आउनुहुनेछ, तपाईँहरूलाई भ्याक्सिन अब्जर्भेसनमा राखिनेछ। अनि यहाँनिर ग्यालेरीमा तपाईँले हेर्न सक्नुहुनेछ, यहाँनिर बस्ने ठाउँ बनाइदिएको छ। अनि यहाँनिर चाहिँ तपाईँहरूको अब्जर्भेसन हुनेछ। यदि आफ्टर भ्याक्सिन लगाएर कुनै प्रकारको साइड इफेक्ट भयो अथवा कुनै प्रकारको तपाईँहरूलाई कुनै त्यस्तो सिम्टम्सहरू डेभलप भयो भने चाहिँ तपाईँहरूलाई फेरि अर्को तपाईँहरूलाई ट्रिटमेन्ट दिनेछ। यस कारणले चाहिँ तपाईँहरूलाई यहाँनिर अब्जर्भेसनमा राखिनेछ। र तत्पश्चात यो प्रक्रिया सुरु भइसकेपछि एक्जिट यहाँबाट हुनेछ र जिम्नाजियम हलको पछाडिको दैलोबाट एक्जिट हुनेछ। र हामीले यस प्रक्रियालाई लिएर, इनफ्याक्ट यो कुरालाई लिएर हामीले हेल्थ डिपार्टमेन्टकी जो हुनुहुन्छ डाइरेक्टर अथवा स्टेट इम्युनाइजेसन अफिसर म्याडम फुम्जे डेन्जोङपा, उहाँसँग पनि हामी कुराकानी गऱ्यौँ। अनि यसबारे अझ जानकारी दिनका निम्ति हामीसँग अहिले हुनुहुन्छ Director cum State Immunization Officer Doctor Phumje Denzongpa. Ma'am, तपाईँलाई स्वागत गर्न चाहन्छु। बिफोर we talk about यो उत्सव, म जान्न चाहन्छु कि अहिलेसम्म टोटल स्टेटमा कति डोज लगाइसक्यो?
यो कोभिड भ्याक्सिनेसन अस्ति 16 जनवरीबाट सुरु भएको सारा भारतमा। र हाम्रो स्टेटमा हेर्दाखेरि चाहिँ आजसम्म जम्मा फर्स्ट डोज र सेकेन्ड डोज मिलाएर चाहिँ 1,19,500 डोजेस आजसम्म हामीले दिइसकेका छौँ। र यति थुप्रो डोजेस दिएर पनि यो कोभिड भ्याक्सिनेसनको बादमा चाहिँ कम्प्लिकेसन त्यस्तो केही कुनै प्रकारको ठुलो सिरियस कम्प्लिकेसन अहिलेसम्म हामीले देखा परेको छैन। अलिअलि माइनरहरू चाहिँ रिपोर्ट हुँदैछ, तर मेजर सिरियस त्यस्तो केही देखा परेको छैन। एक दुईवटा केस बाहेक अरू कुनै सिरियस केसेसहरू चाहिँ रिपोर्ट भएको छैन।
र हामीले यहाँ पाल्जोर स्टेडियममा देख्यौँ कि धेरै तयारी भइरहेको छ है, यो जुन उत्सवलाई लिएर है, टिका उत्सवलाई लिएर। र म्याम, यो प्रिपरेसनको बारेमा भनिदिनुहोस्। अनि यहाँनिर भ्याक्सिनेसन गरिनेछ 40 अनि 45 अनि अबभलाई, अनि माथि एसटिएनएममा पनि हुनेछ कि छैन?
यो आजसम्म चाहिँ अब यो जुन कोभिड भ्याक्सिनेसनको टिकाकरण छ अर्बन पिएचसीको अन्डरमा, अर्बन पिएचसी गान्तोक माथि पुरानो बिल्डिङमै भइरहेको छ र त्यहाँ धेरै नै भिडभाड हुन कारण गर्दाखेरि प्लस ट्राफिकको कन्जेसन है, गाडीहरू पार्क गर्ने स्पेसको प्रब्लमले गर्दाखेरि चाहिँ हामीले चाहिँ गभर्मेन्ट अफ सिक्किमबाट हामीले एप्रुभल लिएर चाहिँ अब भोलिदेखि चाहिँ यो टिका उत्सव सँगसँगै जति पनि कोभिड भ्याक्सिनेसन त्यसको बादमा पनि 30th अप्रिलसम्म हुन्छ होला, त्यसको बादमा चाहिँ। र हामीले भोलिदेखि चाहिँ यो पाल्जोर स्टेडियमको जिम्नेजियम हलमा चाहिँ त्यहाँ राखिँदैछ र त्यहाँ थुप्रै टिम हुन्छ। जस्तै माथि अब अर्बन पिएचसीमा तिनवटा टिम छरपष्टै थियो भने अब जिम्नेजियम हलमा चाहिँ एउटै जग्गामा तर ठुलो हल छ र त्यसमा चाहिँ छवटा टिम राखेर चाहिँ त्यहाँ चाहिँ ठुलो ओपन स्पेस छ, प्लस पार्किङको पनि प्रब्लम छैन र चाहिँ त्यसले गर्दा चाहिँ हामीले चाहिँ जिम्नेजियम हलमा भोलिदेखि उता चाहिँ टिका उत्सव र कोभिड भ्याक्सिनेसन जुन छ त्यो चाहिँ पाल्जोर स्टेडियममा गर्ने निर्णय लिएको छौँ। र भोलिको बादमा चाहिँ अर्बन पिएचसीमा जुन अहिलेसम्म भ्याक्सिनेसन चल्दैछ, माथिको सेन्टर चाहिँ बन्द हुन्छ। तर जुन चाहिँ एसटिएनएम हस्पिटलमा जुन आयुष बिल्डिङमा कोभिड भ्याक्सिनेसन जुन अहिले चलिरहेछ, त्यो चाहिँ सधैँ नै रहन्छ, त्यो चाहिँ त्यस्तै प्रकारले चलि नै रहन्छ। र अब गभर्मेन्ट अफ इन्डियाको निर्देश अनुसार है, हामीहरूलाई चाहिँ निर्देश दिएको छ, इभन गभर्मेन्ट हलिडेजहरू भयो, स्याटरडे सन्डे पनि यो 30th अप्रिलसम्म चाहिँ यो टिकाकरणको जुन प्रोग्राम चाहिँ छ, एकदमै यो कोभिड भ्याक्सिनेसन सेन्टर्स चाहिँ खुल्ला राखिदिनु भनेर त्यस्तो खालको निर्देश आएको छ। र त्यस कारणले गर्दा हामीहरू स्याटरडे, सन्डे र गभर्मेन्ट हलिडेजमा पनि यो टिकाकरण सेन्टर्सहरू चाहिँ सबै जग्गा खुल्ला राखिँदैछ। तर सब सेन्टरमा चाहिँ अब त्यहाँ चाहिँ अब अलिक पपुलेसन कम्ती हुन्छ, डेली राख्नु नै पोसिबल हुँदैन। त्यहाँ चाहिँ अब आशा वर्कर्सहरू त्यहाँको अब कति बेनिफिसियरी हुन्छ त्यो मुताबिक हामीले त्यहाँ चाहिँ भ्याक्सिनेसन सेसन राख्छौँ। तर सब सेन्टरकोदेखि अरू बाहेक PHC, district hospital, urban PHC भयो र गान्तोक एसटिएनएम हस्पिटल भयो, यहाँ चाहिँ 7 दिनमा अब सातै दिन हाम्रो भ्याक्सिनेसन हुनेछ जबसम्म हामी सक्दैन। र यो टिका उत्सवमा चाहिँ अब विशेष चाहिँ अब 11 तारिक अप्रेलदेखि 14 तारिकसम्म है, के अरे हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले है, उहाँको निर्देश अनुसार है, यो सारा भारतमै यो टिकाकरण कोभिड भ्याक्सिनेसन त चलि नै रहेको छ, तर यो 11 तारिकदेखि लिएर 14 तारिकसम्म चाहिँ एकदमै यसलाई चाहिँ एउटा उत्सवको रूपमा एकदमै है, जति सक्दो हुन्छ सबै लागि परेर सबैलाई जति पनि बेनिफिसियरी 45 वर्षदेखि माथिको एलिजिबल बेनिफिसियरिज छ, त्यो सँगसँगै हेल्थ केयर वर्कर छुटेको हुनसक्छ, त्यो सँगसँगै फेरि फ्रन्टलाइन वर्कर पनि कतिजना छुटेको हुनसक्छ। उहाँहरू सबै चाहिँ यो 11 तारिकदेखि 14 तारिकसम्म चाहिँ एकदमै मोबिलाइजेसन, इन्टेन्सिभ मोबिलाइजेसन गरेर यो चाहिँ कोभिड भ्याक्सिनेसनको टिकाकरण म्याक्सिमम् कभरेज गर्नुलाई चाहिँ यो गरेको। तर 14 तारिकको बादमा पनि टिकाकरणको जुन प्रोग्राम छ त्यो चाहिँ जारी नै रहनेछ।
र हिजो पनि मुख्यमन्त्रीले आदेश दिएको छ कि सबै गभर्मेन्ट अफिसेसहरूमा जति पनि 45 एन्ड अबभ हुनुहुन्छ, उहाँहरूले कम्पलसरी टिकाकरण गर्नुपर्ने, भ्याक्सिनेसन। र यति जान्न चाहन्छौँ कि जब भ्याक्सिनेसन गर्न आउँछौँ तब के के डकुमेन्ट्स लिएर आउनुपर्नेछ अनि हामीले के अगाडि नै रेजिस्ट्रेसन गर्नुपर्ने हो?
अच्छा, यो टिकाकरण गर्नुको लागि चाहिँ रेजिस्ट्रेसन चाहिँ दुई प्रकारले गर्नु सक्छ। एउटा चाहिँ छ अनसाइट रेजिस्ट्रेसन, मतलब चाहिँ अब तपाईँ आयो, कुनै पनि नजिकैको कोभिड भ्याक्सिनेसन सेन्टरमा गइवरिकन त्यहीँ नै गएर त्यहीँ नै रेजिस्ट्रेसन गर्नु सकिन्छ। अर्को चाहिँ अनलाइन रेजिस्ट्रेसन, पहिला नै त्यो कोविन पोर्टलमा हामीले सेल्फ रेजिस्ट्रेसनको त्यो पोर्टल खुला छ र त्यहाँ चाहिँ गएर उहाँले आफै रेजिस्टर गरेर पहिल्यै है, सेसनमा आउनुभन्दा पहिल्यै नै रेजिस्टर गरेर पनि आउनु सक्नुहुन्छ। तर अब जब सेसनमा आउनु, टिकाकरणको लागि आउनुहुन्छ, त्यति बेला चाहिँ उहाँहरूले चाहिँ आफ्नो I card, जसमा चाहिँ डेट अफ बर्थ मेन्सन गरेको हुन्छ है, त्यसमा चाहिँ अब आधार कार्ड हुनसक्छ, तपाईँको ड्राइभिङ लाइसेन्स यदि डेट अफ बर्थ छ भने त्यो पनि हुनसक्छ, तपाईँको प्यान कार्ड हुनसक्छ है, जसमा चाहिँ अब यो सबै के भन्छ, यो इम्प्लोइमेन्ट कार्ड है, जसमा अब के अरे डेट अफ बर्थ छ भने त्यस्तोहरू लिएर आउनु पर्यो। र कतिजनाले जेरक्स कपीहरू गरेर आउँदैछ, जेरक्स कपीहरू गर्ने जरुरत छैन। र कतिजनाको त मोबाइलमा पनि लिएर आउँदैछ, फोटो खिचेर लिएर, त्यस्तोले पनि काम चलिहाल्छ।
र जेरक्स गरिवरी आउनु पर्ने काम छैन, जरुरत छैन त्यो चाहिँ।
र यो प्रोसेसमा जुन फर्स्ट भ्याक्सिनेसन लिनुभयो र सेकेन्ड डोज लाउनेहरू हुनुहुन्छ, उहाँहरूको पनि लगाइदिन्छ नि?
त्यो त अब उहाँहरू जहाँ जुनै पनि जग्गामा जानुहुन्छ, सेन्टरमा जानुहुन्छ, उहाँको फोन नम्बर चाहिँ एकदम इम्पोर्टेन्ट हो। जुन चाहिँ पहिला फर्स्ट के अरे रेजिस्ट्रेसन गर्दाखेरि जुन चाहिँ फोन नम्बर दिएको छ, त्यही फोन नम्बर दिनुपर्छ। फोन नम्बर चाहिँ उल्टापुल्टा भयो भने चाहिँ फेरि प्रब्लम हुनसक्छ। त्यसले गर्दा जुन पहिला अनलाइन रेजिस्ट्रेसन गर्दा जुन चाहिँ नम्बर दिएको थियो या फर्स्ट डोज लाउँदाखेरि जुन चाहिँ फोन नम्बर दिएको थियो, सेकेन्ड डोज लाउँदाखेरि पनि त्यही नै, अब त्यही नम्बरमै उनीहरूले खोजेर निकाल्छ हो। त्यसले गर्दाखेरि फोन नम्बर चाहिँ एकदम इम्पोर्टेन्ट, यताउता गर्नु भएन फोन नम्बर चाहिँ। र अब आज मैले यो सेन्टरमा लगाएको छु है, सपोजिङ मैले अब अर्बन पिएचसी ग्याङटकमा लगाएको छु र सेकेन्ड डोजको टाइममा म कहीँ अर्को जग्गा गएँ अरे भने पनि केही सुर्ताउनु पर्दैन। कुनै नजिकैको कोभिड भ्याक्सिनेसन सेन्टरमा गएर आफ्नो नाम र नम्बर दियो, फोन नम्बर दियो भने त्यहीँ पनि उहाँहरूले यो भ्याक्सिन चाहिँ लाउन सक्छ। तर यति हो कि जस्तै अब कतिवटा के अरे मान्छेहरू है बाहिर चाहिँ अब अरू ठुल्ठुलो स्टेटमा चाहिँ दुईवटा भ्याक्सिन दिएको छ। एउटा चाहिँ तपाईँलाई याद भएकै कुरा है, एउटा चाहिँ कोभ्याक्सिन, एउटा चाहिँ कोभिसिल्ड। हाम्रो स्टेटमा चाहिँ अहिलेसम्म सानो स्टेट छ हाम्रो है, र अहिलेसम्म चाहिँ हामीले चाहिँ कोभिसिल्ड मात्र पाएको छौँ हामीले हो। र कोभिसिल्ड भ्याक्सिन र कोभ्याक्सिनमा चाहिँ इन्टरचेन्जेबिलिटी हुँदैन। भनेपछि चाहिँ कोभिसिल्ड फर्स्ट डोज लगायो भने मैले सेकेन्ड डोज चाहिँ कोभिसिल्ड लाउनु पऱ्यो, मैले कोभ्याक्सिन फर्स्ट डोज लगायो भने मैले कोभ्याक्सिन सेकेन्ड डोज नै लाउनु पऱ्यो। र कतिजना मान्छेहरू चाहिँ बाहिर चाहिँ अब कोभ्याक्सिन लगाएर आएको रहेछ, जस्तै आइटिबिपीको मान्छेहरू थुप्रो रहेछ है, बाहिर पोस्टिङ भएर फेरि आएको है। र उहाँहरूले चाहिँ अब हाम्रोमा आउँदा, सेन्टरमा आउँदाखेरि चाहिँ उहाँको रेजिस्ट्रेसन हुँदैन, किनभने पोर्टलमै त्यो उयो छैन, किनभने उहाँले कोभ्याक्सिन लाउनु भएको, हाम्रो स्टेटमा कोभ्याक्सिन हुँदैन। त्यसले गर्दा यस्तो जसले चाहिँ अब कोभ्याक्सिन फर्स्ट डोज लिएको छ उहाँहरूलाई चाहिँ कि चाहिँ अब सपोज छुट्टीमा फर्केर आएको छ भने चाहिँ आफ्नै ब्याक फेरि गएर आफ्नै जग्गामा सेकेन्ड डोज लाउनु पऱ्यो, या त अब पुरै पर्मानेन्टली अब निकै अब के अरे निकै सालको लागि या निकै महिनाको लागि यहाँ पोस्टिङ आएको भने चाहिँ नजिकै बेङ्गलमा कहीँतिर लाग्दै होला, त्यहाँ पत्ता गरेर नजिकैको अब नियरेस्ट जग्गामा गएर चाहिँ जहाँ चाहिँ कोभ्याक्सिन एभाइलेबल छ, कोभ्याक्सिन सेकेन्ड डोज लाउनु पऱ्यो।
म्याम, यो भ्याक्सिनेसन जुन गरिँदैछ, यसमा चाहिँ को को एलिजिबल हुन्छ, मतलब 45 अबभदेखि लिएर चाहिँ?
यो भ्याक्सिन चाहिँ 45 एबभ, अघि नै भनिहालेँ, 45 एबभ त जो पनि जुनै पनि क्याटेगोरीको है, बिमारी होस् या नहोस्, सबैलाई नै भ्याक्सिनेसन पाइन्छ। त्यो बाहेक अब गभर्मेन्टले है 18 इयर्सदेखि, 18 वर्षदेखि लिएर 44 इयर्ससम्मको यदि उहाँहरू हेल्थ केयर हुनुहुन्छ या त फ्रन्टलाइन वर्कर हुनुहुन्छ, उहाँहरूलाई पनि यो भ्याक्सिनको लागि एलिजिबल गरिएको छ। र अब हेल्थ केयर वर्कर र फ्रन्टलाइन वर्कर त धेरै अगाडि नै भ्याक्सिनेसन सुरु भएको र अझै पनि उहाँहरू छुट्टिएको छ र उहाँहरू पनि आएर यो भ्याक्सिनेसन गर्नु पर्यो। तर अब यो भ्याक्सिन चाहिँ, यो कोभिड भ्याक्सिनेसन चाहिँ अब सबैले है, एक दुईवटा कन्डिसन छ जसमा चाहिँ लगाउन सकिँदैन है। त्यसमा चाहिँ छ नम्बर 1 चाहिँ गर्भवती आमाहरू, प्रेग्नेन्ट मदर्सहरू छ, उनीहरूले लाउनु भएन। यदि नानीलाई आमाले दुध खुवाउँदैछ भने है, ब्रेस्ट फिडिङ आमाहरू छ भने उनीहरूले लाउनु भएन। अब कतिजना आमाहरू यस्तो रहेछ है, 2 वर्ष, मेरो नानी 2 वर्ष बेसी भइसक्यो, जस्तै अब 2 वर्ष 6 महिना, 2 वर्ष 3 महिना म ब्रेस्ट फिड गर्दैछु र भ्याक्सिन लाउनु हुन्छ कि हुँदैन भनेर सोध्छ हामीहरूलाई। र मेरो सुझाव चाहिँ यही छ, अब नानी 2 वर्ष पुगिसक्यो, 2 वर्षसम्म चाहिँ अब ब्रेस्ट फिडिङ कन्टिन्यू एकदमै जरुरी छ भनेर भन्छ। तर नानी 2 वर्ष पुगिसक्यो भने त आमाले चाहिँ नानीले बरु दुधलाई चाहिँ स्टप गरेर, ब्रेस्ट फिडिङ स्टप गरेर भ्याक्सिन लिनु चाहिँ जरुरी छ जस्तो लाग्यो मलाई, र उहाँहरूले चाहिँ लिनु सक्नुहुन्छ। तर नानीलाई पुरै एक्सक्लुसिभ ब्रेस्ट फिडिङहरू गर्दैछ भने चाहिँ आमाले भ्याक्सिन लिनु भएन। त्यो बाहेक जस्तै फर्स्ट डोजको टाइममा भ्याक्सिन लगाउँदाखेरि केही प्रब्लम भएको छ भने चाहिँ सेकेन्ड डोजमा चाहिँ, सेकेन्ड डोज लिँदाखेरि चाहिँ अलिकति होसियारीसँग है, हस्पिटलमा गएर के अरे डक्टरको कन्सल्टेसनमा लिनु पर्यो। र एकदमै एनाफाइलेक्टिक रियाक्सन्सहरू भएको छ, बिहोस भयो फर्स्ट डोज लाउँदाखेरि, त्यस्तो प्रब्लमहरू धेरै नै प्रब्लम भएको छ भने चाहिँ उहाँहरूले लाउनु भएन। र हालैमा कसैलाई आरटिपिसिआर या त कुनै पनि ट्रुन्याट, ऱ्याट कुनै पनि टेस्ट पोजिटिभ भएको छ है र कोभिड बिमारी भएको छ भने चाहिँ उहाँहरूले पनि एटलिस्ट 2 हप्तासम्म चाहिँ उहाँहरूले यो कोभिड भ्याक्सिनेसन चाहिँ लगाउनु भएन। अर्को चाहिँ जस्तै अब डग बाइट भएको छ र उहाँले है डग बाइटको लागि भ्याक्सिन लिनुभएको छ, एन्टी रेबिस भ्याक्सिनहरू लिनुभएको छ 2 हप्ता अगाडि भने उहाँहरूले पनि यो कोभिड भ्याक्सिन लिनु भएन। अर्को चाहिँ कुनै पनि अरू भ्याक्सिनहरू लागेको छ है, जस्तै अब चोटपटक लाग्यो भने टिटीको भ्याक्सिनहरू लिनु सक्छ, अरू है के अरे यो फ्लूको भ्याक्सिनहरू लिएको छ भने, सो कुनै पनि भ्याक्सिन लिएपछि चाहिँ 2 हप्ता चाहिँ एटलिस्ट मिनिमम ग्याप राख्नु पर्यो, त्यसको बादमा मात्र कोभिड भ्याक्सिन चाहिँ लिनु पर्यो।
भ्याक्सिन लगाइसकेपछि चाहिँ कस्तो खालको मान्छेहरूले चाहिँ प्रिकसन्सहरू लिनुपर्ने हो?
अब भ्याक्सिन लगाएपछि चाहिँ अब सबैले याद भएको कुरो न्युजमा पनि पुरा दिइरहेको छ है। र भ्याक्सिन अब मैले आज लगाएँ भने मेरो इमिडिएटली मलाई प्रोटेक्सन दिँदैन है। आज मैले फर्स्ट डोज लाउँछु, सेकेन्ड डोज, यो पनि म जानकारी दिन चाहन्छु। सेकेन्ड डोज चाहिँ पहिला चाहिँ 4 टु 6 विक्सको ग्यापमा दिनु भनेको थियो गभर्मेन्ट अफ इन्डियाको निर्देश अनुसार। अहिले चाहिँ फेरि गाइडलाइन चेन्ज भएको छ। अब थुप्रै एभिडेन्सहरू आयो कि भ्याक्सिन चाहिँ जब 6 विक्सको बादमा दियो भने चाहिँ भ्याक्सिनले राम्रो काम गर्छ, इम्युनोजेनिसिटी राम्रो हुन्छ भनेर है, एन्टिबडिज राम्रो फर्म गर्छ भनेर। त्यसले गर्दा अहिले चाहिँ चेन्ज भएर 6 विक्स टु 8 विक्समा चाहिँ सेकेन्ड डोज दिनु पर्यो। र अब भ्याक्सिनले चाहिँ कहिले काम गर्न थाल्छ भन्दा चाहिँ सेकेन्ड डोज दिएर पनि त्यसको बादमा 6 विक्सको बादमा चाहिँ भ्याक्सिनले चाहिँ आफ्नो बडीमा काम गर्नु थाल्छ। त्यसले गर्दा अब भ्याक्सिन लगायो भने तपाईँहरूले आफ्नो जुन छ कोभिड एप्रोप्रिएट बिहेभियर भनेपछि चाहिँ याद भएकै कुरा है, अब मास्क लगाउनु पर्ने, सेनिटाइजेसन, हात सफा गर्नु पर्यो है, त्यहाँदेखि के अरे फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्ने है, ग्यादरिङ्सहरू है, बेसी क्राउडेड प्लेसेसहरू एभोइड गर्नुपर्ने, यो सब चिज चाहिँ हामीले एकदमै यसमा चाहिँ हामीले याद राख्नु पर्यो। भ्याक्सिनेसनको बादमा पनि हामीले यो सबै कोभिड एप्रोप्रिएट बिहेभियर चाहिँ हामीले कन्टिन्यू राख्नु पर्यो, किनभने अब भाइरस है, यो कोभिड भाइरस चाहिँ नयाँ स्ट्रेनको पनि कुराहरू आउँदैछ र यो अहिलेको जुन भ्याक्सिन जुन छ त्यसले नयाँ स्ट्रेनहरूलाई प्रोटेक्सन नदेला कि है। त्यसले गर्दा हामीले सबै यो कोभिड एप्रोप्रिएट बिहेभियर चाहिँ जारी राख्नु पर्यो। अर्को कुरा चाहिँ भ्याक्सिन लगाएपछि चाहिँ कतिलाई अब के हो, अब खानामा परहेज के गर्नुपर्ने, के नगर्नुपर्ने धेरै कुराहरू आउँछ। कतिले अब हार्ड ड्रिङ्क्सहरू गर्नुपर्ने, जाँड रक्सी खानु हुने नहुने है, त्यस्तो अब गाइडलाइनमा चाहिँ त्यस्तो चाहिँ अब एकदम जाँड रक्सी खानु हुँदैन यस्तो भनेर त केही त लेखेको छैन। तर पनि जति सक्दो चाहिँ अब अरू खानामा त केही परहेज छैन, नो रेस्ट्रिक्सन, केही पनि रेस्ट्रिक्सन छैन। यो भ्याक्सिनेसन अगाडि या भ्याक्सिनेसनको पछाडि केही खानाको रेस्ट्रिक्सन छैन। तर ड्रिङ्क्स चाहिँ अब एक दुई दिन बन्द गऱ्यो भने चाहिँ राम्रो हुन्छ है। र कतिजना मानिसहरू चाहिँ अब कतिजना हुन्छ नि है, अब अलिकति ह्याबिट हुन्छ ड्रिङ्क्सहरू गर्ने, उहाँहरू त्यसको डरले पनि भ्याक्सिन लाउनु आउनु भइरहेको छैन भनेर हामीले त्यस्तो खबर पाउँछौँ है। र तर पनि उहाँहरूले चाहिँ आइदिनुहोस्, एक दुई दिनको कुरा हो, एक दुई दिन चाहिँ आफैले है ड्रिङ्क्स नगरेर, हार्ड ड्रिङ्क्सहरू नगरेर, जाँड रक्सी नखाएर यो भ्याक्सिन लगाएर कोभिडबाट बाँच्नु चाहिँ एकदम जरुरी छ नि। कोभिडबाट बाँच्यो भने त पछाडि जति खाँदा पनि भइगयो नि, होइन? खाँदा त भएन, तर पनि अब अलिकति आफैले कन्ट्रोलमा राखेर खाँदा भइगयो। तर त्यस एज सच फुड रेस्ट्रिक्सन्स हाम्रो यो केही पनि छैन। र अब यो उत्सव मनाइँदैछ, अब के अरे धुमधाम आज पनि हुँदैछ, सबै जग्गा हुँदैछ, चारैपट्टि सिक्किममा सब जग्गा हुँदैछ। र आउनुहोस् तपाईँहरूले सबैले यो कोभिड भ्याक्सिनेसनको यो के अरे अब सबैले फाइदा उठाउनु पर्यो। यो भ्याक्सिन है फ्री अफ कस्ट पाउँदैछ, गभर्मेन्ट हस्पिटल सबैमा सरकारले फ्री सित्तै दिनुहुँदैछ। तर यति जानकारी दिन चाहन्छु, तल प्राइभेट हस्पिटल चाहिँ मणिपालमा मात्रै पाउँछ र मणिपालमा जानुभयो भने त्यहाँ पनि भ्याक्सिन पाउनु सक्नुहुन्छ। र त्यहाँ चाहिँ तर तपाईँले 250 रुपिस पर डोज चाहिँ तपाईँले त्यो पैसा चाहिँ भ्याक्सिनको दिनु पर्यो र उहाँ त्यहाँ पनि यो भ्याक्सिनको सर्भिसेस उपलब्ध छ। Thank you.